साथीभाइहरू मार्फत उसका धेरै कुराहरूले हेर्नुहोस्, म एउटा विश्वकर्मा समाज सुनारको छोरा हो है, मेरो समाज, म विश्वकर्माको छोरा हो। उसले धेरै कुराहरू एकदमै जातीय विभेदमा लिएर भनेछ र उसलाई मैले उसको ऐना देखाउँछु र त्यो युकेमा बस्ने चेली र उनीहरूको पनि सङ्घ संस्था, उनीहरूको परिवार र जति
उसले त यो तल्लो जातिलाई भन्ने त कामी र ड्याङ्ग्रो के, मलाई चाहिँ ड्याङ्ग्रो गरे हुन त म दलित पक्षको होइन, तर पनि
सुन्नु, मेरो एउटा कुरा सुन्नु, तपाईँ कति होइन होइन होइन, त्यो केही पनि होइन, त्यसको भोलि भिजा खारेज हुन्छ, त्यसलाई केस लाग्छ, नेपालबाट केस हालिन्छ, सङ्घ संस्थाबाट त पचासौँ केस खेप्न पर्छ, त्यसको औकात झोला बोक्न पनि नपाउने हुन्छ त्यसले। हेर्नुहोस्, त्यो हामीले बनाउँदैछौँ। हेर्नु है, मलाई यसको कुरा सुन्दा यति पारा म पनि अहिले बिजी बिजी नै छु। उसलाई अहिले त्यो केही पनि होइन, बोसो लागेको हो, उसले आफ्नै समुदायलाई पनि गुरुङहरूलाई पनि छोडेको छैन, ऊ मान्छे नै होइन कि एक प्रकारको। उसमा त्यो भन्छ नि, टुप्पाबाट पलाएर उसले केही नदेखेको मान्छे ऊ नै हो। उसले अरूलाई जति जे भनेको छ उसलाई थाहा नै छैन उसको जीवनको भ्यालु के होस्। सङ्घर्ष गर्ने मान्छे, दुःख गर्ने मान्छे, खाडीमा बसेर दुःख गरेर पैसा कमाउने र आफ्नो परिवार पालेर आफ्नो परिवारको उसको रोजीरोटीको लागि नै उनीहरूले सङ्घर्ष गरेको मान्छेहरूलाई तिमी खाडीमा बस्ने, तिमीहरूले तथानाम भनेको देख्दा मेरो पनि छाती पोलेर आएको छ कि उसलाई कोही अधिकारै छैन, कसैले अधिकार नै दिएको छैन। कुनै चेली, उसको बुढा, उसको बच्चाको बारेमा भन्ने उसलाई कसरी राइट हुन सक्छ? भोलि हामीले यसलाई कानुनी रूपमा, मैले त जातीय उसमा पनि हाल्दैछु, कानुनी रूपमा नै हाल्दैछु। म त्यो मेरो टाइम मिलाएर, मेरो 2-3 दिन छुट्टी भए पनि मिलाएर उसलाई म बोल्दिनँ। मैले केही कुरा गर्नलाई मैले पहिला नै उसको त्यो कन्ट्रोभर्सी आइराखेको थियो, उता जीवन राईको बुढी राउसँगको मैले लास्ट विक उसको भिडियो देखाएको थिएँ। फेरि यहाँ भाइको, यो अस्ट्रेलियामा बस्ने हाम्रो यहाँ भाइ हुनुहुन्छ, उहाँको बारेमा पनि के के भनिरहेको रहेछ, उहाँले नि केही भिडियो बनाइदिनु भएछ। यस्ता मान्छेहरूसँग तपाईँले रिप्लाई दिनलाई आफ्नो भिडियोहरू बनाएर आफ्नो इमेज डाउन नगर्नुहोस् प्लिज, सबभन्दा ठुलो कुरा त है। किनभने हामी आफ्नै काम गरेर खाने हो, आफ्नो मेहनत गरेर खाने हो, आफ्नो लाइफको लागि सङ्घर्ष गर्ने। यहाँ हामीले कसैलाई देखाउनु पनि छैन, कसैको देख्नु पनि छैन। आफ्नो परिवारसँग, आफ्नो फ्यामिलीसँग रमाउनुहोस् र यस्ता व्यक्तिको बारेमा ऊ राम्रो मान्छे होइन भने सबैलाई थाहा भइसक्यो नि त। उसले सबै उसको लागि सबै नराम्रो हुने र ऊ आफै राम्रो हुने भन्ने मान्छे त कस्तो हुन्छ आफै इमेजिन गर्नुहोस् न। त्यही भएर उसले जातीय कुराको हिसाबले धेरै कुरा निकालेको छ होइन, त्यसलाई होइन, राम्रो नराम्रो मान्छे सबै ठाउँमा हुन्छ, सबै समाजमा हुन्छ, सबै देशमा हुन्छ है। धनी गरिब सबै ठाउँमा हुन्छ। दुःख पाउने मान्छे बाहुन छेत्री पनि हुन्छ, दमाई कामी पनि हुन्छ र मगर गुरुङ पनि हुन्छ है। मेरो ठाउँ उसको ठाउँमा कुनै सुनारको छोराले दुःख पाउला, मेरो ठाउँमा कुनै गुरुङको छोराले, मान्छे हो, कोही माथि हुन्छ कोही तल हुन्छ, कसैको जिन्दगी थाहा हुँदैन मान्छेको जिन्दगी कस्तो हुन्छ। तर उसले मान्छेलाई, कुनै चेलीलाई उसले सम्मानै जान्दैन, ऊ मान्छे नै होइन कि एक प्रकारको। जनावरले पनि आफ्नो ठाउँ छोडिदिन्छ मान्छे देख्यो भने, उसको अर्को जनावर देख्यो भने, तर ऊ जनावर भन्दा पनि उसको कुनै ठाउँै छैन। उसलाई चाहिँ हामीले के गर्नुपर्छ भने कानुनी रूपमा जानुपर्छ। हेर, सोसल मिडियामा आजकल साइबर क्राइमहरू छ, हरेक चिजहरू छ। हेर्नुहोस् त, उसले जति बोलेको छ उसको भिडियो मैले सबै तानेको छु र उसका भिडियोहरू सेभ गरेको छु। र मैले सङ्घ संस्थाहरूदेखि लिएर मेरै मान्छेहरू छन्, उसले सोच्नै नसक्ने ठाउँमा मेरो दाईहरू हुनुहुन्छ, युएसमा हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, उसलाई काम दिएर उसलाई नोकरमा राख्ने, ऊ काममै नसुहाउने मेरोमा आफन्तहरू छ त्यहाँ है, आफन्तहरू छन्, हाम्रा पनि चिने जानेका आफन्तहरू छन् होइन। त्यसलाई भोलि चाहिँ त्यहाँबाट कसरी गर्नुपर्छ, मेरो सङ्घ संस्थाको मान्छेहरूलाई लगाएर पनि मैले नेपालको हर कदम चाल्छु यसको लागि। मैले भने नि, मैले मेरो एक वर्षको खर्च यो अस्ट्रेलियामा गएर दुःख गर्छु, एक वर्षको खर्च लगाउँछु त्यसको लागि, तर त्यसलाई मैले छोड्दिनँ कि। तर मैले त्यसको बारेमा एउटा भिडियो, एउटा कमेन्ट कहीँ पनि गरेको छैन है, त्यसलाई थाहा पनि हुन्न कि यो मान्छेको। मैले हरेक मान्छे, म सङ्घ संस्थादेखि हरेक चिजबाट आएको, हेर्नुहोस् म 15 वर्ष दुबईमा पनि सङ्घर्ष गरेको मान्छे हो। सबैको लागि ती खाडीमा बस्ने दाजुभाइहरूको दुःख सङ्घर्ष मलाई नै थाहा छ, ती चेलीबेटीहरूको समस्याहरू पनि मलाई थाहा छ। अस्ट्रेलियामा, अमेरिकामा बस्ने हाम्रो आफन्त हुनुहुन्छ, आफ्नो नेपाली दाजुभाइहरूले हामीले जुन देशमा भए पनि एक अर्कालाई कति यो मान्छेले यस्तोसम्म गरिदिएको छ नि, यतिसम्म बोलेको छ नि, सुन्दा पनि आँसु झरेको छ कि, यतिसम्म बोलेको मान्छे यति कसरी बोल्न सक्छ, उसको कसले के खाइदिएको छ ल भन्नु त। उसले टिकटकमा यार, म त टिकटक धेरै चलाउँदैन हेर्नुहोस्, म खासै कहिलेकाहीँ चलाउने हो, तर उसले कुनै पनि मान्छेलाई कसरी पनि बाँकी छैन। अनि त्यसले कस्तो तरिकाले त्यो एकजना भाइ रहेछ, खै के थरको भाइ हो कुन हो मलाई थाहा छैन, त्यसलाई डाङ्ग्रा साङ्ग्रा तथा नाम भनेर रहेछ है। सबै मान्छे सबैको लेभलको पनि त छैन।
मेरो उठाएको होला, मेरो भिडियो उठाएको छ, डाङ्ग्रा भन्ने त मलाई हो।
ए तपाईँ हुनुहुन्छ, तपाईँलाई हुनुहुन्छ, ए तपाईँले मलाई पर्सनल गर्नु होला, म तपाईँलाई नम्बर दिन्छु, मलाई फलो गर्नु होला, तपाईँलाई नम्बर दिन्छु, तपाईँले मुद्दा हाल्न मिल्छ, किनभने तपाईँलाई भनिएको शब्द हो।
मेरो होला। म फलो हुन्छ।
म सङ्घ संस्थाबाट सरू सुनारजी हाम्रो
नै होइन, म के हो भने म एउटा कुरा सर, म के भन्छु, म हुन त क्षेत्री समाज सोसाइटीबाट जन्मेर म आए पनि 2000 के अरे म 46-47 सालमा जन्मेको मान्छे हो। म अहिले 32-34 वर्षको उमेर भयो, म सिधै भन्छु होइन, म लुकाउँदिनँ। तर म 57-58 सालमा 2057-58 10-12 वर्ष उमेरमा म गाउँमा छुवाछुत अन्त्य हुनुपर्छ भनेर अभियान चलाउँदै म के अरे कापी कलम बोकेर हिँडेको मान्छे हो यार। अनि कसैलाई जातीय विशेषणमा ल्याउँदाखेरि म क्षेत्रीय हो भनेर मैले के अर्कालाई चाहिँ डिमेसन गरेर बोल्न मिल्छ? त्यस्तो उसले के भनेर रहेछ
मिल्दैन आजको डेटमा त को ए
त्यस्तो त्यो चाहिँ जातीय विशेषमा किन आउने, फेरि कुल्ली सुल्ली किन भन्ने, पर्सनल छ, फलानु नाम लिने भयो, सिधै भयो, सिधै भनौँ।
उसले त्यो मान्छेले भन्यो भन्दैमा हामी नेपाली दाजुभाइहरूको, हामी नेपाली यस्तो
मैले गरेको छु भने मेरो नाम ल्याओस्, मेरो फोटो तानाओस् के होइन। मैले गलत गरेको छु भने मलाई सिधै पर्सनल म गएर कानुन प्रक्रियामा जा। त्यो दुनियाँ गरे हरू गरे सबैलाई त भने होइन, त्यो तेल चेप्रो कुरा र त्यो घुमाउरो पाराले बोल्नु पर्दैन। सिधा फ्याक्ट जसले भनेको छ त्यतिजनालाई च्याप्प उठाउनुहोस्, ग्रुप बनाउनुहोस्, कारवाही गर्नुहोस्, भौतिक अथवा सामाजिक कारवाही हुन्छ। हामीलाई होइन कि सबै समाज सोसाइटीलाई चाहिँ कुल्लीहरू भन्ने, अरूको फोटो हालिदिने, बसमा चढेको हाल्ने, हेप्ने, आफ्नो बाइक देखाउने, गाडी देखाउने, त्यस्ता बाइक गाडी छैनन् कसैका पनि अहिले यो जमानामा, यो सोसाइटीमा पैसा छैन कसैसँग। त्यो चाहिँ गलत छ, एकदम राइट। जतिजनाले मेरो 4 मिनटको भिडियो फुल वाच गरिदिनु हेरिदिनु भएको छ यार, धेरैजना कति 12 लाखजनाले हेर्नु भएको छ यार। थोरै चाहिने भनेपछि मान्छेलाई चित्त नबुझेर होला, सबको भाइ भनेको नराम्रो भन्ने एउटा पनि गलत छैन। किन मैले भाइ बोलेको छैन नि, उसलाई चाहिने भने सम्झाउनु खोजेको, राम्रो चाहिने रिप्लाई मैले दिएको, भाइ सुध्र, यस्तो कुराहरू चाहिने भनेपछि ड्याङ्ग्रा स्याङ्ग्रा म्याग्रा खान नपाएका तिमीहरू चाहिने भिखारीहरू 15-16 लेभलका आइडी ल्याउने, त्यो उसको विषय होइन नि त, त्यो हाम्रो विषय, हाम्रो पर्सनल लाइफ हो, हामी कसरी लिनुपर्छ कसरी जानुपर्छ हाम्रो विषय हो यार, होइन? त्यो कसरी लाइनमा बोल्न मिल्दैन। मैले के भनेको छु भने अर्का बगाउन नलाग्नुहोस् ब्रदर, तपाईँ ठिक छ, राम्रो मान्छे हो, राम्रो मान्छेमा आउनुहोस्, गल्ती हुन्छ माफी माग्नुहोस्, आउनुहोस्। मैले यति कुरा छ, मेरो रिक्वेस्ट यति हो, लास्ट अरू केही छैन।
अनि त्यो मान्छेलाई चाहिँ कस्तो भने उसलाई चाहिँ सजग सुहाउनु पर्छ। मैले त कतैबाट पनि, किनभने मैले सबै सङ्घ संस्थाको साथीभाइहरूलाई गुहारेर अनि उनीहरूको थ्रु नै तपाईँलाई जसलाई तपाईँ अघि जसले भन्नुभएको थियो, खै मेरो तपाईँको नामहरू सर्च गर्न खोजेँ मैले भेटिनँ होइन। अनि त्यहाँ हाम्रो एकजना ऊ हुनुहुन्छ सञ्चारकर्मी, त्यहाँ युएसमा नि बस्नुहुन्छ, उहाँ पहिला ऊ हुनुहुन्थ्यो, मिडियाकर्मी पनि हुनुहुन्थ्यो, हाम्रै समुदायकै नै हो, सुनार नै हो उहाँ पनि, उहाँसँग नै भनिन्छ। अनि त्यहाँ धेरै साथीहरू मेरो आफ्नो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई लगायत लगाएर उसलाई उहाँदेखि नै जातीय मुद्दा अनि नेपालदेखि नेपाल प्रहरीमा पनि म लगाउँछु ठाडो मुद्दा हरेक ठाउँबाट। उसलाई त मैले कतैबाट पनि छोड्न मेरो मन छैन कि उसको यो भिडियो हेरेको छु नि त, तपाईँ जुन जातिको हुनुहुन्छ, तपाईँ सुनार हो या होइन, या तपाईँले
यो गोल्डन टिभीले चाहिँ, गोल्डन समाचारले चाहिँ मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, तपाईँ एकछिन बोलिदिनु पऱ्यो भनेर, टाइम मिल्यो भने।
अनि उसले जुन तपाईँ जस्तो समाजको भए पनि उसले चाहिँ हामीलाई चाहिँ डोमिनेट गर्दा, म त एउटा कामीको छोरा हो नि त, म त सुनार हो, म प्राउडली भन्छु, म कसैभन्दा कमी छैन आजको डेटमा, म हरेकसँग प्रतिस्पर्धा गर्दछु, एउटा राम्रै ठाउँमा छु, म सायद त्यही गुरुङको छोरा भन्दा पनि धेरै राम्रो ठाउँमा छु।
तर मैले यो कुरामा बोलेको छैन कि।
मैले त कसैलाई घमण्ड गरेको छैन, म आफ्नो दुःख गरेर खाएको छु, म ठुलो छु सानो छु, म मेरो ठाउँमा छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले दुःख गर्नुभएको छैन, उसँग मागेर खानु भएको छैन, अर्को कुनै कुल्ली गरेको छ भने उसको ठाउँमा गएर खाएको छैन, तर उसले भन्ने राइट कसरी पायो, कुन कानुनले कुन आधारमा उसले भन्न सक्यो? आजको डेटमा सोसल मिडियाको डेटमा मान्छे यो जमानामा आएर नि उसको मानसिक यहाँसम्मको गिरेको छ भने उसले सजाय पाउनुपर्छ र उसलाई त्यो देखाउनु पर्छ। भोलि अर्को मान्छेको हिम्मत नबनोस् कि यस्तै तरिकाका लालछना मान्छेको मन दुख्छ यार, हामी पनि मान्छे हो, उसले बोलिरहेछ, हामी सुनिरहेछौँ, हामीले पनि चलाउँछौँ सोसल मिडिया, हामी जस्ता कति मान्छेहरू छन् जो बोल्न सक्दैन, उनीहरूको मनमा पीडा होला, तर हामीले यो सहेर बस्नु हुँदैन। कसैलाई कुल्ली बनाएछ, अरबमा लाखौँ दाजुभाइहरू, 30 लाखभन्दा बढी मान्छेले दुबईमा मात्रै 12 लाख कति 8 लाखजना नेपाली छ है, कति लाखौँ लाख मानिसहरूले गल्फमा काम गर्छ, गल्फमा त्यो मिडल इस्टमै बस्ने मान्छेहरू नै नेपाललाई बनाएको छ कि बरु हामी अस्ट्रेलिया अमेरिका हुन त म पनि वहीँ बसेर आएको, म 14 वर्षदेखि दुबईमा नै बसेर आएको हो होइन, त्यहाँको लाइफस्टाइल त्यहाँका मान्छेहरू
सबैको पाला आउनुहोस्, सबैको पाला आओस् प्लिज।
है। त्यही भएर कसैलाई उसले हरेक मान्छेलाई कुनै पनि मान्छेलाई एउटा बिचरा त्यहाँ आफ्नै उ गरेर आफ्नो जीवनमा पारिवारिक एउटै दिदीबहिनी एउटा चेलीबेटी जस्तै भए पनि उसलाई उसको के बिगारिदिएको छ र उसले त्यसको बारेमा यतिसम्म भनेको छ, यो भनेको छ टुकुली बिके भनेको छ, बिके भनेको जात नै यति घिनलाग्दो हो कि उसले भन्यो, सायद उसको बाउ उसको सात पुस्ताले नभ्याउने बिके पनि नेपालमा छ, त्यसलाई थाहा छैन।
पनि बोल्न चाहन्छु।
सबै सुनारहरू त्यो साले जन्मिँदाखेरि साले लाउने भोटोसम्म पाएन होइन, सुनारहरू कस्तो कस्तो त्यसलाई थाहा छैन।
त्यसले चाहिँ सबै सुनाएर एउटै त छैन नि त।
सर हामीलाई पनि अवसर दिनुहोस् ल।
हामीले त कहिले घमण्ड गरेर बोलेको छैन त। हामीले त सुन कमाएर हुर्केको मान्छे, त्यो जस्तो मान्छेलाई जो दुःख पाएर हुर्केको मान्छे त होइन हो। समाजमा कुनै काम गर्ने साँच्चै बहस गरौँ भने यतातिर नजाउँ हामी गर्ने नै होइन। नेपाली दाजुभाइहरू जहाँ भए पनि एकअर्कामा माया हुनुपर्छ। एउटा दुईवटा बौला हुन्छन् यस्ताहरू, त्यस्ताको पछि लाग्नु हुँदैन। तर त्यसलाई सबक चाहिँ सुकाउनु पर्छ, किनभने उसले कुनै पनि समुदायलाई, उसले आफ्नै समुदायले यहाँ भाइलाई पनि कतिसम्म भनेको छ, त यस्तो गुरुङ रे, त उस्तो गुरुङ रे। गुरुङ समुदायको मेरो कति राम्रो राम्रो साथीहरू छ, उहाँहरूलाई पनि भन्नुपर्छ उसले, ए गुरुङले गर्दा अरू मान्छेसँग यस्तोसम्मको सम्बन्ध ऊ गरेको छ। उसले गुरुङलाई पनि गाली गरेको छ, उसले राईलाई त गर्यो गर्यो, अरू कसैलाई नै छोडेको छैन कि। उसले दुःख गरेर खाने नेपालीलाई, विदेशमा बस्नेलाई ऊ मात्रै एउटा सर्वश्रेष्ठ बनाएको छ कि। त्यही भएर अब आफ्नो ठाउँबाट गरौँ, यसलाई चाहिँ रिप्लाई दिने सिने यता नगर्नुहोस् होइन। त्यस्ता मान्छेले त्यो के भन्छ, आचिला चलायो भने आफ्नै मुखमा छिटा आउँछ भन्छ नि, त्यो केही पनि होइन कि। त्यो अब त्यसलाई जहाँ त्यस्तो नचाहिने कुरा त नबोलौँ है। मलाई त्यस्तो कुरा बोल्नु पनि आउँदैन र बोल्नु पनि छैन त्यस्तो मान्छेको लागि त। त्यसलाई त मलाई त दया लाग्छ, तर त्यसको चाहिँ ठाउँ चाहिँ त्यसलाई देखाउनु पर्छ, चाहे जति टाइम लागोस्, जति जस्तो पनि गर्न परोस्, म दुःख पाउन तयार छु। एउटा शब्द लेख्दिनँ। मैले त्यसलाई फ्रेन्ड के अरे फलो गरेँ, अनि त्यसलाई फलो गरेर मलाई फलो ब्याक गऱ्यो भने एउटा मेसेज पठाउँला र उसँग कन्ट्याक्ट भएर एकचोटि कुरा गर्ने साह्रै धोका थियो, उसले गरेन। अनि मैले एकचोटि गाली पनि गरेँ, सायद गाली गरेँ भने मेरो बारेमा केही भन्छ होला भनेर
म्यासेज तपाईँले फलो रिक्वेस्ट गर्नु पर्दैन, तपाईँ त्यतिकै गरे पनि उसले हेर्छ,
सर पालो दिनु,
उसले आफै गर्छ नि।
मैले गाली पनि गरेँ, ब्याड वर्ड्स पनि दुई तिनवटा लेखेँ अलि पहिले, 2-3 हप्ता पहिला है।
यस्तो गरौँ त, अघिको
अनि त्यसले मलाई चाहिँ केही पनि रिप्लाई गरेन के।
एकजना अघिको बोल्छु भन्दै हुनुहुन्थ्यो, एकजना अहिले के अरे बोल्नुहोस् न।
म बोल्दैछु, म टाइगर योगी। मलाई सर्वप्रथम सबैलाई नमस्ते नमस्कार है। म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई इज्जत गर्छु।
हजुर
बट फिटमेनले यस्तो भिडियो गरेको छ कि यस्तो उठाएको छ कि हामी खाडी कुल्ली हो, हामी कुल्ली हो, म पनि कुल्ली हो, अहिले पनि खाडीमै छु। बट हामीले आफ्नो परिवार आफै हेरेको छ, आफ्नो आमा बा आफै हेरेको छ, आफ्नो आफै उ गरेको छ। बट फिटमेन को हो त्यो बिचमा बोल्ने? त्यसले हामीलाई के दिएछ? कहिले के दियो, कहिले के पुर्यायो? कुल्ली बन्ने त्यसको अधिकार त्यसलाई कहिले दियो? मेरो अन्तिम के हो सर, म यति बोल्न चाहन्छु, मलाई फिटमेनलाई काट्ने जिम्मा दिनुहोस्।
सुन्नु न, त्यो अमेरिकामा बसेको त्यसको भोलि त यति सजिलो छ नि, बरु खाडीमा बसेको मान्छे।
अब यति मेरो अन्तिम इच्छा।
एकछिन है, मैले हजुरको कुरा काटेँ, मैले तपाईँको कुरा काटेँ, सरी, यसको लागि माफी चाहन्छु।
फिटमेन नेपाल कहिले आउँछ, नेपाल कहिले पुग्छ, बस त्यति जिम्मा दिनुहोस् मलाई। फिटमेनलाई मैले हान्छु, छुरा हान्छु कि के भाला हान्छु, त्यति दिनुहोस्। धन्यवाद, नमस्ते। बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्ते। यति हो। म खाडीमै छु, खाडीको कुल्ली हो। बट कुल्ली पनि किन हेप्ने? हामीले आफ्नो दुःख आफै गरिरहेको छ। यति 42 डिग्री 52 डिग्री 53 डिग्रीमा काम गरिरहेको छ। हामी खाडीको कुल्ली हो। त्यसले हामीलाई दिएछ, हामीले त्यसले खाना लाउनु दिएछ, खाना पुर्याएको छ। हामी कस्तो जीवा चलिरहेको छ, हामी कसरी बसिरहेको छौँ, यहाँ कसरी जिरहेको छौँ, त्यसलाई थाहा छ। मलाई यति दिनुहोस्, फिटमेन कहिले नेपाल आउँछ, म अमेरिका जान सक्दिनँ, त्यति हैसियत पनि छैन, म खाडी कुल्ली हो। फिटमेन कहिले नेपाल आउँछ, त्यसलाई कहिले छोरा भाला कहिले हान्ने, बास त्यति दिनुहोस्।
हो, सुन्नुहोस्, खाडीमा जस्तो दुबई, कतार, मलेसियामा बस्ने नेपाली दाजुभाइहरूलाई थाहा छ कि दुःख कति हुन्छ त्यहाँ, दुःख कति हुन्छ, पैसा पनि कम होइन, न अब खाना बस्नको त्यो फिट के भन्छ, त्यो खाना बस्न पनि समस्या हुन्छ त्यहाँ होइन, घरको त्यत्रो समस्या हुन्छ होइन।
ओके, नमस्ते। हजुर, हजुर, अनि
त्यस्तो दुःखलाई गर्ने मान्छेहरूले त्यति रेमिटेन्स पठाएर देश चलिरहेछ होइन। मैले त्यही भएर त भनेको त नि, त्यो मान्छेलाई मैले त्यही भएर बोलेको होइन।
हजुर
मिस्टर रसाइलीले जे कुरा गर्नुभयो एकदम सही कुरा गर्नुभयो, तर तपाईँलाई म के भन्छु भने होइन, यो जस्तो यसले दिदीबहिनीको हत्या के अरे अत्याचार गरिरहेछ होइन, बेइज्जत गरिरहेछ होइन, खाडीमा बस्ने मान्छेलाई जेपिडी भनिरहेछ होइन, असभ्य तरिकाले भनिरहेछ, हामी अनि त्यतिकै चुप लागिकन बस्ने त होइन।
हजुर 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 हजुर।
तर हामीले के गर्ने हो भने
त्यही त सर, हामी जाग्नु पऱ्यो, हामी जाग्नु पऱ्यो।
तर हामीले त्यसलाई जसरी त्यो मान्छे जसरी गाली गर्छ, बेइज्जत गर्छ, त्यसरी चाहिँ बढ्यो भने हामी जित्दैनौँ, हामी कहिले पनि अगाडि बढ्दैनौँ। म तपाईँहरूलाई भन्छु,
म चाहिँ 100% तपाईँको साथमा छु सर, तर केही गर्नु पर्छ त्यसले बहुत हेप्यो हामीलाई।
जसले यस्तो जसले चाहिँ फिटम्यानको कुरा उठाएर अथवा त्यो भाइरल हुने प्रविधिले गर्छन् होइन, त्यो अर्कै कुरा होइन।
हजुर
म चाहिँ के भन्छु भन्दाखेरि नेभर एभर होइन, नेभर एभर कहिले पनि गाली गरेर चाहिँ नबनाउनुहोस्।
हजुर,
किन भन्दाखेरि त्यो मान्छेको न त नेपालमा आफ्नो फ्यामिलीसँग राम्रो सम्बन्ध छ, न त अमेरिकामै सम्बन्ध राम्रो छ होइन।
छैन छैन, हजुर हजुर बुझेँ।
त्यही भएर त्यो मान्छेलाई कसैको बालै छैन क्या होइन, बालै छैन, छाडा भएर हिँडिरहेको छ होइन।
हजुर, छैन,
हामी युवा भएको काम के हो? हामी छोरा मान्छे हो कि होइन? हामी छोरा मान्छे भएको काम के हो कि होइन?
हो, हामी छोरा मान्छे हो।
त्यस्तो हाम्रो दिदी बहिनीहरूको फोटोहरू उठाएर होइन, चाहे एउटा जोसुकै छोरी मान्छे होस् होइन, तर त्यस्ता छोरी मान्छेको फोटो उठाउने मान्छेलाई होइन हामीले सोसियल मिडियाबाट त्यसलाई दबाब दिनुपर्छ होइन।
हजुर,
अनि अर्को भनेको कानुनी रूपमा पनि हामीले प्रोसेस चाल्नुपर्छ।
पर्छ पर्छ पर्छ, अभियसली पर्छ। बट मेरो त अन्तिम इच्छा हो, मेरो अब वंश छोरो छ, मेरो अन्तिम इच्छा हो ओली किङलाई मैले काट्ने, म मर्ने, मेरो अन्तिम इच्छा यही हो। ल सबले यो वाच गर्नुहोस्, मेरो अन्तिम इच्छा हो ओली किङलाई ठोक्ने मैले, सरी
होइन, तपाईँको व्यक्तिगत कुरा यहाँ नभन्नुहोस् न, तपाईँको हाम्रो यो टपिकभन्दा बाहिर नजानुहोस् न।
फिटमेनलाई मेरो अन्तिम। खाडीको कुल्ली, खाडीको कुल्ली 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 भन्छ, के दिएको छ खाडीको कुल्लीले त्यसले? म खाडीमा छु। मेरो अन्तिम इच्छा त्यसलाई ठोक्ने। मेरो अब छोरो भइसक्यो, छोराले वंश राखिसकेँ।
यो सुध्रिने मान्छे हो, यो सुध्रिने मान्छे हो नि, यो 2 देखि 3 दिनभित्रमा सुध्रिन्छ होइन भने अब यो त यही ट्याङ्को मुला हो। यो पनि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा मुनि च्याप्दा पनि नसिधा हुने पाराको हो क्या यो मान्छे पनि।
मेरो अन्तिम इच्छा यो, मैले फिटमेनलाई ठोक्ने बस।
अब के हो भने सुन्नुहोस्, अब के गर्नुपर्छ भने हामीले हेर्नुहोस्, किन भन्दाखेरि उसको पनि फ्यामिली छ होला, फ्यामिली होला, दिदी बहिनी होला होइन, दुनियाँ होला होइन।
हजुर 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 हजुर
कुरा के हो भने अब जस्तो हामी जस्तो युवाहरूले नि होइन, हामी जस्तो तपाईँ हामी छोरा मान्छे हो कि होइन, छोरा मान्छे भएर तपाईँको फ्यामिलीको बारेमा उठा भने तपाईँ बोल्नुहुन्छ, तर मेरो भनाइ के हो भन्दाखेरि पर्सनल्ली उनीहरूको कन्ट्रोभर्सी आउँछ, कति मान्छेको चित्त बुझेको हुँदैन होइन, राम्रोसँग सबै भएर पनि कमेन्ट गर्दाखेरि त हुन्छ नि त, कमेन्ट गर्दाखेरि हुन्छ नि त होइन, त्यो छैन क्या होइन।
हजुर हो।
त्यो मान्छे छाडा भएको छ क्या, छाडा भएको छ।
हजुर
मैले त्यहाँ अमेरिकाको गुरुङ कम्युनिटीको लागि लिड गर्ने मान्छेहरूसँग पनि सम्पर्कमा आउनु भएको छ उनीहरू होइन। अनि अब उहाँहरूले पनि भन्नुभएको छ यो एकदम नराम्रो कुरा हो होइन, एउटा नेपालीकै भनौँ न बेइज्जत हो भनेर भन्नुभएको छ सबैजनाले होइन।
हजुर
अनि अब मेरो चाहिँ भनाइ के हो भन्दाखेरि त्यो मान्छे अमेरिकामा छ, अमेरिकामा जेपिटी बोलिरहेछ, जेपिटी गरिरहेछ होइन, प्लस सोसियल मिडियामा अलिकति त्यो मान्छेलाई दबाब दिने हो, हेर्नु है, दबाब दिने हो।
हजुर हजुर दिनु पर्यो सर।
अब जस्तो यो सोसियल मिडियामा उसले जुन भिडियो बोल्छ, जसरी गाली गरेर बेइज्जत गर्छ, त्यहाँ चाहिँ स्याबास फिटम्यान हो, फिटम्यानले दियो है, खतरा फिटम्यान, फिटम्यान is the king भनेर त्यस्ता भन्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ होइन। अब त्यो सोच्नुहोस् होइन, तपाईँहरूको त्यो लाइफ सिचुएसनमा
फिटम्यान कुकुर हो, कुकुर। फिटम्यानको कुनै इज्जत छ? त्यो कुकुर हो साला गधा। तर मेरो यो अन्तिम इच्छा यो हो, अब मैले एउटा मेरो वंश राखेको छोरा छ, मेरो अन्तिम इच्छा फिटमेनलाई मारेर म मर्ने।
तपाईँ भन्नु त दुबई कतारमा कति दुःख छ भन्नु त।
अनि खाडीको कुल्ली कुल्ली भन्छ, हामी खाडीमा यसो काम गरिरहेको छौँ, ऊ गरिरहेको छौँ, त्यसले हामीलाई के रहेछ खाडीकोले यार? खाडीको कुल्ली को त्यो? मैले कतिचोटि फलो गर्छु, मलाई फलो ब्याक दिएन त्यसले। म कतारमा छु अहिले।
फिटम्यान होइन, उसको मिनबहादुर गुरुङ हो। होला होला,
सुन्नु त्यो के अरे
मिनबहादुर भएर त फिटम्यान राख्या होला त।
जस्तो गरे पनि जे गरे हामीले आफ्नो फ्यामिली आफै हेरिरहेको छ, आफ्नो फ्यामिली
सबैजनाले
उसको सङ्गत फेरि कस्तो मान्छेसँग छ के अरे, अर्पण केसी, उसको सङ्गत उस्तै सडे गलेको मान्छे, सोच त्यस्तै छ महिलाप्रति उनीहरूको सोच।
आफै गरिरहेको छ, हामी त आफ्नै सही छ। बट सरले ल्याएको एजेन्डा सही हो, गुड छ, राम्रो छ। सरलाई सबैले सपोर्ट गरौँ। सरले राम्रो एजेन्डा ल्याउनु भएको छ, त्यसलाई चाहिँ हामीले कटघरामा ल्याउनै पर्छ सर, प्लिज।
फेरि
म पनि सपोर्टमा छु, फुल सपोर्टमा छु। यो कटघरामा ल्याउनै पर्छ यसलाई। खाली गोली पनि हेप्ने, यता भन्ने, उता भन्ने, उता पनि हेप्ने।
दुईटा बस्छ, त्यसपछि ए नाना भाती महिलाहरूलाई गाली गरेका छ, फोटो उठाएछ, ठोक्या छ।
त्यो अमेरिकामा भएर के हामीलाई के हेरेको छ त्यसले? हामीलाई के गरिरहेको छ त्यसले?
अर्पण केसी पनि त्यही हो, फिटमेन्टे पनि त्यही हो, दुईटा दुईटा मित लास यिनीहरू।
होइन। अब सुन्नुहोस्, सोसियल मिडियामा हामीले एउटा स्ट्रङ ग्रुप बनाउनु पर्छ होइन। हामी पोजिटिभ तरिकाले बढ्नुपर्छ।
हजुर
हेर्नुहोस्, हामी चाप्लुसी गर्नुहुन्न।
हजुर, म पनि जोइन हुन्छु, म पनि मैले जति मबाट हुन्छ त्यति सपोर्ट गर्छु।
एउटा कुरा अब जस्तो यो थाइलाजी भन्ने मान्छे अब जापानमा हुनुहुँदो रहेछ, उहाँ पनि पपुलरै हुनुहुँदो रहेछ है। अनि म के भन्छु भन्दाखेरि अब तपाईँ हामी जस्तो मान्छेले नै भनौँ न अलिकति एक दुई हजार 5-6 हजार फलोवर्स भएको मान्छेहरूले नै यो अभियानहरू चलाउने हो होइन।
हजुर
अनि म के भन्छु भने अब हामीले के गर्नुपर्छ भने होइन, फिटम्यान त सुरुवात मात्र, सोसियल मिडियामा अझ धेरै गाली गर्ने, बेइज्जत गर्ने, लाइफमा दुनियाँ दिवाना, यो देखाउँछु, यो भिसी गर, त्यो गर्छु भनेर लाइफमा जुन खालको त्यो एउटा टिकटकमा आएर त्यस्तो गर्ने मान्छेहरू धेरै छन् है।
हजुर,
उता युएसएमा पनि छ, क्यानाडामा पनि छ, अस्ट्रेलियामा पनि छ, जापानमा पनि, जहाँ जहाँ छन् होइन, तिनीहरूलाई तल आउनको लागि हामीले चाहिँ सोसियल मिडियाबाट चाहिँ दबाब दिनुपर्छ होइन, सबैजनाले दबाब दिनुपर्छ, कानुनी रूपमा होस् अथवा जुनै।
छन् छन् छन्। हजुर हजुर, दिनुपर्छ सर। हजुरले यो अभियान चलाउनुहोस्, म 100% तपाईँको सपोर्टमा छु, तपाईँलाई म साथ दिन्छु, तपाईँलाई सपोर्ट गर्छु। म पनि मेरो तर्फबाट कति सक्छु म सपोर्ट गर्छु, मेरो तर्फबाट म हुने जति।
किनभने हामी भनेको नेपाली हो, हेर्नुहोस् है, हाम्रो जनसङ्ख्या अथवा हाम्रो त्यो सोसियल मिडियामा मार्केट हाम्रो सानो छ।
नेपाली हो।
इन्डियाको अगाडि हाम्रो के हो र जनसङ्ख्या भन्नु त छैन नि। सानो समाजमा होइन मिलेर अगाडि बढ्ने हो नि त होइन, मिलेर अगाडि बढ्ने हो होइन।
हजुर
अमेरिकामा मैले सबैभन्दा अलिकति भनौँ न अलिकति यो अलिक फटाफटा गर्ने सबै कामहरू चाहिँ प्रायः अमेरिकाबाट चाहिँ मैले त्यो भनौँ न त्यो प्रायः त्यो पहिला मैले देखेको थिएँ क्या है। अब त्यो अहिले बिस्तारै बिस्तारै मान्छेलाई जस्तो यो सामाजिक सञ्जालबाट अलिकति मान्छेलाई दबाब भयो, कतिजना मान्छेलाई चाहिँ साइबर ब्युरोमा केस हालेर नेपालको त्रिभुवनमा चाहिँ पक्रेर चाहिँ उनीहरूलाई कारवाही भएको छ।
हजुर
जस्तो फिटम्यान नेपाल जान सक्दैन, नेपाल फिटम्यान जान सक्दैन, ऊ जानै सक्दैन क्या, बुझ्नुभयो नि।
हजुर सक्दैन। हजुर
उसलाई किनभने उसलाई अलरेडी त्यहाँको साइबरले अथवा त्यहाँको मान्छेले मुद्दा केसहरू हालिसकेको छ।
हजुर
मलाई धेरैजनाले मेसेज गरिसक्नु भएको छ होइन, फिटम्यानलाई केस हालिसकेको छौँ हामीले होइन, नेपाल आयो भने उसलाई पक्रिन्छ, तर ऊ नेपालै जान सक्दैन होइन।
हजुर
उसको काम भनेको के हो भन्दाखेरि
गर्नु पऱ्यो सर, गर्नु पऱ्यो। यसमा हामी पनि पछाडि छौँ तपाईँको, हामी साथमा छौँ।
म चाहिँ यस्तो मेरो विचार चाहिँ के हो भने होइन, मेरो विचार चाहिँ के हो भन्दाखेरि म कसैलाई पनि नराम्रो भन्दिनँ टु बी अनेस्ट होइन।
हजुर धन्यवाद,
मैले त्यहाँ फिटम्यानलाई त तिमी भनेको छु, त्यो भन्ने मैले भन्न पाउँछु होइन, मैले भन्न पाउँछु, किन भन्दाखेरि त्यो भन्न पाउँछ मैले होइन।
यो तपाईँको अधिकार हो।
अब जस्तो तर त्यो बाहेक अरू कुराहरू उसको फ्यामिली, उसको वाइफले मेरो केही बिगारेको छैन नि, उसको वाइफलाई मैले भन्न मिल्दैन, उसको छोरीलाई भन्न मिल्दैन, उसको मम्मी ड्याडीलाई भन्न मिल्दैन होइन।
हजुर छैन। हजुर हजुर
उसको प्रब्लम मसँग हो भने मसँग कुरा गर्ने हो, यो तपाईँसँग कुरा गर्ने हो।
हजुर
बुढीको आन्टीको फोटो उठाइदिएको छ, आफ्नो के अरे बाउ बाजेको फोटो उठाइदिएको छ होइन, योसँग सुत्यो, यो गर्यो, बलात्कार गर्यो, यस्तो भनेको छ होइन। अनि मेन भनेको मैले किन यो फिटम्यानको विषयमा मैले बोलेको भन्दाखेरि यो मान्छेले एउटा समुदायलाई यति साह्रो यसले भनौँ न यति घृणित तरिकाले यसले अगाडि हेर्छ होइन, कामी दमाई रे, यो रे त्यो रे होइन, कति कामी दबाईबाट बिलोङ्स गर्ने मान्छेहरू जस्तो मिस्टर रसैले पर्नुहुन्छ होइन। मान्छे भनेको एउटै है।
दाइ, म एउटा कुरा बोल्न चाहन्छु कि बिचमा कुरा काटेँ है। खाडीको कुल्ली भन्ने भयो कि हामी खाडीमा छौँ यार, खाडीको कुल्ली किन भन्ने? त्यसले हामीलाई के हेरेको छ, के पुर्याएको छ? म यति भन्न चाहन्छु।
त्यो त त्यो अब तपाईँहरू दुबई कतार मलेसियाबाट त्यो अभियान चलाउनुपर्छ तपाईँहरूले एउटा।
म कतारमा छु, म खाडीमा छु, म खाडीको कुल्ली हो। अब हामी जसो यहाँ काम गरिरहेको छौँ, किनकि हामीले रहने कि बाध्यता हो। बट भए पनि जस्तो पनि त्यसले हामीलाई केही पुरा गर्ने केही हेरेको होइन, किन खाडीको कुल्ली भन्ने?
अब यस्तो
खाडीको कुल्ली हो, तिम्रो यस्तो उस्तो भन्छ।
दुबई कतार सुन्नुहोस्, दुबई कतार मलेसियामा एनआरएनहरू एकदम स्ट्रङ छ है।
हजुर
I think मेरो विचारमा अरू देशहरूमा भन्दा दुबई कतार मलेसियामा एनआरएनहरूको एकदम एकदम अलिकति स्ट्रङ छ जस्तो लाग्छ।
छ कतारमा स्ट्रङ छ।
किन भन्दाखेरि प्रायः नेपालीहरू विदेशी कामदारको भिजामा जाने भनेको दुबई कतार मलेसिया होइन। त्यो देशमा त्यहाँको एनआरएनहरू, त्यहाँको सोसियल मिडिया एक्टिभहरू जस्तो कुवेतमा पनि हुनुहुन्छ हाम्रो एक दुईजना साथीभाइहरू होइन, उता अर्को मलेसियातिर हुनुहुन्छ होइन, उहाँहरूले पनि भिडियो बनाइरहनु भएको छ होइन।
हजुर
अब कुरा के भन्दाखेरि तपाईँले त्यहाँबाट दबाब दिने हो क्या होइन। त आज यो मान्छेले दुबई कतारलाई भन्ला, भोलि अर्कोलाई भन्ला, पछि पर्सि अर्कोलाई भन्ला, अनि सुनेर बस्ने तपाईँहरू, सुनेर बस्ने हो होइन, सुनेर बस्ने हो कि
भन्ला भन्छ भन्छ त्यो भन्छ। कति दिन सहेर बस्ने यार?
सुनेर बस्ने हो तपाईँहरू, सुनेर बस्ने हो होइन। मैले भनिसकेँ फिटम्यानलाई नेपालमा पनि उनलाई पुलिस प्रशासनमा उसलाई उनको मुद्दा चलिसकेको छ।
होइन दाइ, होइन।
हेर्नुहोस् म भन्छु, हेर्नु चाहे म पनि भन्छु, म फिटम्यानको फ्यामिली, फिटम्यानको वाइफ, फिटम्यानको हजुरआमातिर म जान चाहन्न, म जाँदिनँ पनि। किन भन्दाखेरि भोलि गएर मैले मुद्दा लडेँ भने मलाई पनि त्यो केसमा म पनि मुसिन्छु, म पनि मुसिन्छु।
हजुर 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 हजुर
सोसियल मिडियामा हामीले बोलेको कुरा त सबै रेकर्ड हुन्छ नि त होइन। म पनि भोलि मुसिन्छु, मैले उसको फ्यामिली, उसको हरेकको उही जस्तो काम गर्न थालेँ, म पनि मुसिन्छु होइन।
हुन्छ। हजुर हजुर
त्यसपछि फिटम्यान र बेलबियनको के अर्थै रहँदैन, बेलबियन पनि फिटम्यानै जस्तो रहेछ भन्ने खालको कन्सेप्ट बनाउनको लागि त्यो मान्छेले अर्को फ्यामिलीको उठाउने त्यो गर्ने, मै जस्तो ट्याङ्कको मलाई त हो नि, त्यसले मलाई के अरे केस हाल्यो भने त्यो पनि परिहाल्छ नि भन्ने खालको कन्सेप्ट लिएर त्यो मान्छे अगाडि बढेको मान्छे हो।
हजुर।
बुझ्नुभयो?
त्यो लास्टै चुत्थे छ घाम, त्यो त काम लाग्ने मान्छे हो त्यो फिटमेन।
अनि उसलाई होइन लाइफ स्टाइल भन्ने मान्छे कहाँ हुनुहुन्छ? लाइफ स्टाइल अफ क्यानाडा, तपाईँले पनि के राख्नु पर्यो ल, तपाईँको विचार के छ?
हजुर नमस्कार है सबैजनालाई। म सबैको कुराहरू सुनिरहेको थिएँ। म अलिकति बिजी पनि थिएँ, नानीलाई स्कुल पुऱ्याउनु पर्ने थियो, त्यो भएर मैले बिजी। एकदम त्यही हो, मैले तपाईँहरूको सबै कुराहरू सुने पनि, मलाई पनि लागेको कुराहरू सबैजनालाई प्रायः भन्नु पनि म क्यानाडामा बस्छु होइन। क्यानाडाबाट हाम्रो लगभग लगभग प्रोसेसहरू अघि तपाईँहरूले छलफल गरेको टपिकमा सबै भइसकेको छ। मैले युएसमा साथीहरूसँग पनि कुरा गरेको छु, एकदम हामी प्रोसेसमा छौँ होइन। सबैजनालाई यो जानकारी नै।